धुमधामले मनाए। जनताहरूले कृष्ण भगवानको मन्दिरमा गएर पूजा गरे, आराधना गरे र कृष्ण भगवानको महिमाको बारेमा आज दिनभरि नै बखान भयो। कृष्ण भगवानलाई किन मान्ने? कृष्ण भगवान भनेको विष्णुको आठौँ गर्भमा जसरी उहाँको जन्म भयो र श्रीकृष्णको जन्म भएको धर्मशास्त्रहरूमा उल्लेख छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज कृष्णका भक्तहरूले, भक्तजनहरूले र कृष्ण भगवानलाई मान्नेहरूले आज देशभरि नै मन्दिरमा गएर पूजा गरे र काठमाडौँमा पनि, भक्तपुरमा पनि, ललितपुरमा पनि कृष्ण भगवानका मन्दिरहरूमा घुइँचो थियो। आज व्यापक रूपमा जनताको उपस्थित थियो र बुढानीलकण्ठमा त लाखौँ मान्छे पुगेका थिए इस्कोनमा। त्यहाँ के के भयो त? त्यहाँ मन्त्रीदेखि मुख्य सचिवदेखि सचिवदेखि सबै मान्छे त्यहाँ पुगे। कृष्ण भगवानको पूजा गरे, दर्शन गरे, प्रार्थना गरे र तपाईँहरू सबलाई थाहा छ आज रथयात्रा पनि भयो कतिपय ठाउँमा र शोभायात्रा पनि भयो। श्रीकृष्ण भगवानको भव्य रूपमा आज जन्मदिन मनाए। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र सरकारले सार्वजनिक बिदा पनि दियो र आज राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत देशका गण्यमान्य प्रतिष्ठित व्यक्तिहरूले शुभकामना पनि दिए र शुभकामना सन्देशमा के के भन्नुभयो यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र आज हामी टुँडिखेलको कुरा गर्न चाहन्छौँ। टुँडिखेलमा के भयो? हजारौँ मान्छे थिए त्यहाँ जनता। किन? गौरा पर्व मनाउन। गौरा पर्वको महत्त्वपूर्ण भूमिका छ। गौरा पर्व सुदूरपश्चिम प्रदेशमा मात्रै होइन, यो पछिल्लो समय सबैको लागि एउटा राष्ट्रिय पर्वको रूपमा चाहिँ विकसित भएको छ। र आज टुँडिखेलमा देशको प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीमराव लगायतका नेताहरूको व्यापक रूपमा उपस्थित थियो। तर प्रधानमन्त्रीले बोलिरहँदाखेरि केही युवाहरूले नाराबाजी गरे र प्रधानमन्त्रीले बोल्दै जानुभयो नाराबाजीको बिचमा पनि। तर शेरबहादुर देउवा उठेर चर्को नारा लगाउने प्रति उहाँले भन्नुभयो, नयाँ पुस्ताको सभ्यता यही हो, शिष्टता यही हो भनेर उहाँ झोक्किनु भयो, रिसाउनु भयो र प्रधानमन्त्री केपी शर्मा ओलीको उहाँले बचाउ गर्नुभयो र भन्नुभयो, विरोध गर्न लाज लाग्दैन, कहाँ के गर्नुपर्छ भन्ने कुरा थाहा छैन शेरबहादुर देउवाको भनाइ। तर म भन्छु युवाहरू आक्रोशित छन्, युवाहरूको मागलाई अब देशको नेताहरूले सम्बोधन गर्नै पर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु। र हाम्रो देशमा पछिल्लो समय युवाहरूमा दलप्रति, सरकारप्रति आक्रोश बढेर गएको छ, असन्तुष्टि बढेर गएको छ। र प्रधानमन्त्रीले पनि भन्नुभएको छ, हाम्रो देश भनेको बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो, सभ्यता छ हाम्रो देशमा। तर हाम्रो देशको अहिलेको परिस्थितिको कुरा गर्दाखेरि साँच्चीकै युवाहरूले उठाएका मुद्दाहरूलाई सरकारले तत्काल सम्बोधन गर्नै पर्छ भन्छु म त। प्रधानमन्त्रीले पनि र काङ्ग्रेस सभापतिले पनि दुवै नेता बसेर, शेरबहादुर देउवा र केपी शर्मा ओली बसेर युवाहरूको चाहना अनुसार काम गर्नुपर्छ। र यस्तो कार्यक्रम बिथोल्नु र देशको प्रधानमन्त्रीले बोलिरहँदा युवाहरूले नाराबाजी गर्नु यो कति उचित छ? यसबारेमा आगामी दिनमा हामी बहस गरौँला। तर शेरबहादुर देउवाले भने केपी शर्मा ओलीको बचाउ गर्नुभयो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। किन शेरबहादुर देउवाले प्रधानमन्त्रीको पक्षमा आफूलाई उभ्याउनु भयो? सुदूरपश्चिम प्रदेशका जनताहरू धेरै थिए आज टुँडिखेलमा। हामी यसबारेमा पनि धेरै चर्चा गर्न चाहँदैनौँ। कुनै पनि हालतमा एउटा छिमेकी विरुद्ध अर्को छिमेकीको कुनै पनि कार्ड प्रयोग गर्दैनौँ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ केपी शर्मा ओलीले। र कमल थापाको आज पुस्तक विमोचन गर्दै अब इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्नै पर्छ, लिनै पर्छ। अब के होला त? अहिलेसम्म भारतले इपिजीको प्रतिवेदन बुझेको छैन। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र आज हामी प्रचण्डको कुरा गर्न चाहन्छौँ। प्रचण्डले के भन्नुभयो? प्रचण्डले भन्नुभएको छ, अब काङ्ग्रेस एमालेको यो गठबन्धनको सरकारले पनि अन्तत गएर माओवादीकै शरणमा आउनुपर्छ भनेर उहाँले बताउनु भएको छ। र भविष्यमा केपी शर्मा ओली र शेरबहादुर देउवा माओवादीको शरणमा आउनुको विकल्प छैन र सरकार ढाल्ने खेलमा आफू नलाग्ने घोषणा उहाँले गर्नुभएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहन्नौँ, किनभने अहिले सरकार ढाल्ने कुरा गलत हुन्छ। सरकार ढाल्ने समय होइन। अहिले काङ्ग्रेस एमाले नेतृत्व सरकारले जनताको चाहना अनुसार काम गर्न सके कि सकेन? जनताको मन जित्नुपर्छ, जनताका मागलाई समाधान गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। भ्रष्टाचार अन्त्य र सुशासनको लागि प्रधानमन्त्रीले अब सक्रिय भएर लाग्नै पर्छ। मन्त्रीहरूको पर्फर्मेन्सको बारेमा पनि, डेलिभरीको बारेमा पनि, भूमिकाको बारेमा पनि, कार्यशैलीको बारेमा पनि हामी लगातार बहस गर्नेछौँ। र आज हामीसँग अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त? काङ्ग्रेसभित्रको कुरा गर्दाखेरि काङ्ग्रेसमा कलह चर्केको छ, द्वन्द्व विवाद अब कसरी समाधान गर्नुहोला? पार्टी सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माका प्रतिवेदनहरूलाई अब शेरबहादुर देउवाले साँच्चैकै संशोधन गरेर अगाडि बढाउने रणनीति बनाउनु भएको छ। त्यसमा के विश्वप्रकाश शर्मा तयार हुनुहोला, गगन थापा तयार हुनुहोला? अब सभापति र महामन्त्री द्वयको बिचमा द्वन्द्व विवाद र साँच्चीकै मतभेदहरू बाहिर आउन थालेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। काङ्ग्रेस पार्टीभित्र कुरा गरिरहँदाखेरि अन्य पार्टीका चाहिँ गतिविधि छन्, हामीसँग नभएका होइनन्। नेपाल कम्युनिस्ट पार्टी यसको पनि अब धमाधम पदाधिकारी छनौट प्रक्रिया अगाडि बढेको छ र मतदान हुने भएको छ पदाधिकारीहरूको लागि। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य सानातिना नयाँ पोलिटिकल पार्टीको गतिविधिलाई आज हामी विशेष रूपमा ध्यान दिन चाहँदैनौँ, किन भन्दा देशमा धेरै समस्याहरू छन्। अब काङ्ग्रेस एमाले गठबन्धनले जनताको मन जित्नुको विकल्प छैन। म केही समयको विश्रामपछि आउनेछु।